ग्लोबल T20 Canada league अन्तर्गत सातौं खेलमा नेपाली राष्ट्रिय टिमका दुई खेलाडी सहभागी भ्यान्कुभर नाइट्स विजयी भएको छ। टस जितेर सुरुमा फिल्डिङ रोजेको भ्यान्कुभरले 5 विकेटको जित निकालेको हो। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको मोन्ट्रियल टाइगर्सले 19.2 ओभरमा सबै विकेट गुमाएर 109 रन बनाएको थियो। अजमातुल्लाह उमरजाईले 30 र सेर्फेन रदरफोर्डले 22 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। भ्यान्कुभरका लागि नेपालका सन्दीप लामिछानेले महत्त्वपूर्ण 2 विकेट हात पारे। पहिलो विकेटका रूपमा सर्वाधिक रन बनाएका अजमातुल्लाहलाई आउट गरेका सन्दीपले दोस्रो विकेटका रूपमा नवौं क्रमका ब्याट्सम्यान जहुर खानलाई आउट गरेका हुन्। सन्दीपले जाहुरको विकेट लिएपछि मोन्ट्रियल 109 रनमा अल आउट भएको थियो। 3.2 ओभर बलिङ गरेका सन्दीपले मात्र 14 रन खर्चिएर 2 विकेट हात पारेका हुन्। एक ओभर बलिङ गरेका दिपेन्द्रले भने बिना विकेट 12 रन खर्चिए। उसका लागि मोहम्मद अमीरले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गर्दा उनले 18 रन खर्चिएका थिए। 110 रनको लक्ष्य पछ्याएको सन्दीप र दिपेन्द्रको टिम भ्यान्कुभरले 18.4 ओभरमा 5 विकेटको क्षतिमा 113 रन बनायो। भ्यान्कुभरको जितका लागि रिजा हेन्ड्रिक्सले सर्वाधिक 39 रन बनाउँदा कप्तान उस्मान ख्वाजाले 31 रन जोडे। 2 बल खेलेका दिपेन्द्र भने not out रहे। यो जितसँगै सन्दीप र दिपेन्द्रको टिम भ्यान्कुभरले ग्लोबल T20 लिगको यात्रा अन्त्य गरेको छ। समूह चरणका सबै खेल खेलिसक्दा एक जित र वर्षाले अवरुद्ध खेलमा 1 अङ्क बनाएको भ्यान्कुभर 3 अङ्कसहित तालिकाको पुछारमा छ। छैटौं खेलमा आइतबार राति नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेल सहभागी टोरन्टो नेसन्ससँग भ्यान्कुभर 19 रनले पराजित भएको थियो। उक्त खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले पुरै 4 ओभर बलिङ गर्दै 32 रन खर्चिएर 1 विकेट हात पारेका थिए। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरीले 2 ओभर बलिङ गर्दा बिना विकेट 16 रन खर्चिएका थिए। 118 रनको लक्ष्य पाएको भ्यान्कुभरको लागि नेपालका दिपेन्द्रले 12 बलको सामना गर्दै एक छक्काको मद्दतमा 13 रन बनाएका थिए। 3 बलको सामना गरेका सन्दीप भने शून्यमा आउट भए। सन्दीपको टिम अन्तिम खेलमा मात्र विजयी भए पनि ग्लोबल T20मा उनको चर्चा भइरहेको छ। 7 खेलमा 6 इनिङ खेलेका सन्दीपले 170 रन खर्चिएर 8 विकेट लिएका छन्। ग्लोबल T20को सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा उनी टप 10मा छन्।